मलाई एकदमै डर लागिरहेछ गाइस, टु बी अनेस्ट। रात पनि लागिसक्यो, 2 बजेर 41 मिनट भइसक्यो। कति माथि आयो त म, राम राम राम। हैट। हो, रमाइलो भयो। भर्खर त्यहाँबाट यति त हिँड्दैछ है, लेक लागेर मान्छेहरू।
दुई तिनजनालाई लाग्यो नि। दबाईहरू चाहिँ त्यहाँ प्राथमिक उपचार ऊ बस्दा हिँड्दा रहेछन्, उनीहरूसँग मागिरहनु।
भाइ, के इन्फर्मेसन?
बाटो त गाह्रो छ अरे दाइ।
गाह्रो छ है? अनि अब कसरी?
गाडीलाई नै फोर व्हिल लाएर जानुपर्छ अरे।
अनि हिँड्दाखेरि हिँडेर जाने बाटो चाहिँ अर्कै छ कि त्यही बाटो नै हिँडेर हो?
त्यही बाटो जानुपर्छ, रोड त्यही रोड जानुपर्छ, त्यही भएर गाह्रो पर्छ क्या।
ए भयो भने त भइहाल्यो नि त। ल ठिकै छ, रोडमा कहीँ राखौँ ल होइन, अनि त्यही होटलतिर बसौँ न।
फेरि जङ्गल छ नि त बाटो नि क्या, अन्त भने जस्तो छ त अनि यस्तो ठाउँै छैन नि,
बाटो है।
जङ्गलको बाटो है। अनि अब फेरि बाटो राम्रो छैन, हिलो पानी परिरहेको छ क्या, अनि सब गाह्रो छ।
माथि पिचसम्म जानु पऱ्यो होइन?
यसो गर्दा फेरि अहिलेको गाडी पनि फेरि लाग्दैन क्या, कि रिजर्भै लानुपर्छ, अप्ठ्यारो छ।
हिँड्दै जाँदाखेरि त भइहाल्यो नि, भेट्छ नि त मान्छेहरू त
अहिले खासै सिजन छैन, त्यति मान्छे भेट्न चाहिँ गाह्रै पर्छ।
हो। ल ठिक छ, अहिले परसम्म पुगौँ न त फर्केला के छ र होइन?
हुन्छ, त्यसो कारण के अब फर्स्ट टाइम आउनुभएको रहेछ, अनि के गाह्रो पऱ्यो भने मेरो नम्बर लगिराख्नु कि,
ल ल, ओ कार्ड छ भने कार्ड देऊ न।
कार्ड त्यो कल रिसिभ हुँदैन, कहिले रेस्पोन्समा कोही हुन्न।
ल नम्बर देऊ न त, भित्र छ। तिम्रो नाम चाहिँ?
दिपक।
ल दिपक ब्रो, अब युट्युब हेर्छौ भने मेरो युट्युबको च्यानल पनि दिन्छु म तिमीलाई एकछिनमा, आउँछ युट्युबमा।
ल ल ल।
ल भित्र म जाँदै गर्नु न, म एकछिन यता खिचेर आउँछु। सो गाइस फाइनली कति बजे? त्यही हो, 2:30 बजे चाहिँ म ताप्लेजुङमा आइपुगेँ। ताप्लेजुङ बजारमा छु अहिले, भित्र कफी खाँदैछु। बल्ल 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 बिहानदेखिको हुन्छ नि कफी खाने धोको अहिले पुरा भइरहेछ ताप्लेजुङमा आएर। एन्ड समस्या भनेको चाहिँ म यस्तो टाइममा आइपुगेँ कि यहीँ बास बस्नको लागि पनि मसँग टाइम छ, अनि म पाथिभरा मन्दिर जानको लागि पनि रात पर्न लागिसक्यो। सो एनिवे अब यहाँ कफी खाइसक्नु पऱ्यो, अनि कफी खाइसकिसकेपछि बाइक is fit and fine छ। माथिसम्म जाउँला, कहाँसम्म जान्छ होइन ब्रदर? कहाँसम्म माथिसम्म गएर बस्दाखेरि भइहाल्यो नि त बास।
म पनि नयाँ हो हजुर, म पनि नयाँ हो।
मन्दिर जाने हो कि तपाईँ पनि?
मन्दिर जाने हो।
अहिले अबै जाने कि
अबै जाने हामी, बस्नु नै हुन्छ गाडी एउटै लिएर भोलि लिएर
तपाईँहरू बाइकमा जान्छ गाडीमा?
हाम्रो गाडी लिएर आएको।
ए तपाईँले
गाडी अब यहाँ राखेर हिँडेर होइन कि एउटा गाडी लिएर गएर अनि त्यहाँ माथिबाट हिँडेर जाने यहाँ।
हिँडेर जाने अर्को खालको गाडी सँगै जाउँ कि क्या त?
हुन्छ, सँगै गरौँ। हजुर, हाम्रो चाहिँ अर्को गाडी लिएर आएको।
ए म पनि त बाइक लिएर आयो कि, बाइकले जाने
बाइक जान्छ होला नि।
एकपल्ट ट्राई गर्नु पऱ्यो कहाँ जङ्गलको बाटो, एकपल्ट ट्राई गरेर हेर्छु।
हुन्छ, हस्।
ल हुन्छ, माथि नै भेटौँ न। What is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. Already नै भनिदिनु पऱ्यो, म ताप्लेजुङबाट चाहिँ प्रसारण गरिरहेको छु सिधै यो हाम्रो maybe the last moto vlog second part. माथि कुरो के भयो भन्दाखेरि अहिले कति 3 बज्नु लागिसक्यो, म ताप्लेजुङमा आइपुगेँ। अनि यहाँ बाटो अप्ठ्यारो छ अरे, अनि कि त यस्तो खालको गाडी जान्छ अरे, अनि अरूहरूले पनि गाडी लिएर यहीँ राखेर यो गाडीमा जाँदैछ, अनि बाइक पनि जान्छ अरे, तर एकदमै बाटो अप्ठ्यारो छ अरे, जङ्गलको बाटो छ अरे। अनि मलाई चाहिँ यहाँ होटलको भाइले के भन्नु भन्दाखेरि हाम्रो होटलको चाहिँ यो के छ होटलको नाम, यो थकाली भान्साघर फ्यामिली रेस्टुरेन्ट ताप्लेजुङले चाहिँ बाइक यहीँ राख्नु गाडीमा जानु भनेर भन्नुभयो। तर म चाहिँ let's try it guys, try it out, के हुन्छ जङ्गलमा। पाथिभरा जाने बाटो यही हो। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योमा अमृतम गमय। जय श्री पाथिभरा माता रक्षा गरून्। बाटो अप्ठ्यारो छ अरे, जङ्गलको बाटो छ अरे होइन। हाल के हुने होला, बेहाल हुने होला कि के हो होइन। सो अगाडि नै भगवान्लाई मजाले प्रार्थना गरेर जानु पर्यो। अब के हुन्छ सबैले मनमा हुन्छ नि एकदमै डर देखाइदिइसक्यो मेरो। के होला सर लाइसेन्स?
यो बाइकमा माथि मन्दिरसम्म लानु सकिन्छ कि सकिँदैन?
लु परैबाट घुम्नुपर्ने भयो तपाईँ।
हँ?
पर चोकबाट उता जानु मन्दिर हिँड्नु भएको हो?
अँ, बाइकमा।
यता बाटो ब्लक छ अहिले, बनाउँदैछ।
अँ, हजुर सर।
चोकमाबाटै माथि लाग्नु।
चोकबाट माथिबाट बाटो छ त्यहाँबाट?
त्यताबाट।
हुन्छ सर।
यता छैन।
ए बिहानै भइसक्यो त। सो यहाँ बाटो बिग्रेको छ अरे, बाटो बनाउँदैछ अरे, अनि रोकिरहेछ अरे, परबाट घुम्नु पऱ्यो चोक बाटो भनेर भनिरहेछ। मलाई एकदमै डर लागिरहेछ गाइज, टु बी अनेस्ट। रात पनि लागिसक्यो, 2 बजेर 41 मिनट भइसक्यो। बाइक त्यस्तो खासै खास हुन्छ नि अफरोड आजकल हुन्छ नि गरेको छैन, निकै भयो नगरेको। त्यही कारणले गर्दाखेरि खासै कन्फिडेन्ट पनि आइरहेको छैन कस्तो हुन्छ भनेर। फेरि एकदमै मेरो ब्याकप्याक झोलाहरू पनि क्यामेराहरू पनि छ, लडियो भने पनि। सर यहाँबाट पाथिभरा निस्किन्छ? बाटो त्यस्तो छ यार, बिगिनिङ स्टार्टिङ नै। My God, केही समयसम्म त ऊ छ अरे पिच। किन किन हो आज? ओहो के भएको यार, भगवान् जपेको जपेको छु यार डरले। अब एउटा दैविक शक्तिप्रति पनि एउटा आस्था हुन्छ क्या, जुन अनसिन हुन्छ, हुन्छ नि, हामीले फिल गर्न सक्छौँ तर त्यसलाई हामीले महसुस चाहिँ गर्न सक्छौँ तर टच गर्न सकिँदैन। And even I also have अरे क्या, मसँग पनि आस्था छ। केही साह्रो गाह्रो पर्दाखेरि हे भगवान् राम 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 मुखमा आइहाल्छ होइन। त्यो भनेको पनि एउटा भगवान्प्रतिको आस्था त हो नि। सो म तल पाथिभराबाट, ए सरी ताप्लेजुङ बजारबाट सुकेटारसम्म आइसकेँ। सुकेटार बजारसम्म आइपुग्दासम्म त बाटो राम्रो छ। सुकेटार बजार सुनसान छ, रमाइलो डाँडामा चिसो ठाउँ छ। And I see a lot of bike Seti. So अब सुरु भइसकेको छ पाथिभरा देवी मन्दिर दर्शन, यहीबाट त होला होइन। सो यहीँ मनबाटै दर्शन गर्दै गर्दै जाउँ होइन। सो वा, सो गाइस अब चाहिँ हाम्रो बाटो सकिएछ, पिच भएको बाटो। अब चाहिँ यो वा, look at the place man. मभन्दा मुनि कतिवटा डाँडाहरू छ क्या। And here we go! Look at the place, man! I am in heaven! Woohoo! Woo! आमामामा, अघि म के भन्दै थिएँ भन्दाखेरि हुन्छ नि यस्तो हुन्छ नि, घरि उकालो घरि ओह्रालो, गर्मी चिसो, दिक्क लाग्दो, मलाई त दिक्क लागिसक्यो भनेर मैले हुन्छ नि मेरो प्रिभियस ब्लगमा। Now you can see guys, look at this place man, look at this place. यतिसम्म त आइँदैछ। यस, सानो सानो कुरा सोध्नु थालेर पनि कहाँ हुन्छ त। काभ्रेपाटी भन्नेसम्म चाहिँ बाइक जाँदो रहेछ होइन, अनि त्यहाँसम्म चाहिँ पुऱ्याइदिउँ, अनि त्यहाँ राखेर त्यहीँ बसौँ न, नत्र नि हिँडेर जाउँ। हाइट चलेको बाटो त अति अति ल्याङ खालको छ, डर लाग्दैछ, डरै लाग्दैछ हौ, डरै लाग्दैछ। यहाँ माथि पिच हानिदिए त हुन्थ्यो नि त, यस्तो यस्तो छुटिरहेछ, कता जान्छौ? धेरै अगाडि म भोजपुर जाँदाखेरि पाखरेबासबाट लेकुवा तल झर्नेमा यस्तै यस्तै खत्तम बाटो थियो। जिन्दगीमा त्यस्तो बाटो कहिले नहिँडौँला भनेर मैले कसमै खाइरहेको थिएँ, तर भाग्यले जुराइदिएछ फेरि होइन। के छ आमा, कत्रो पहिरो भएको रहेछ यहाँ। आए यसको हुने भेट यार, ले फुटपेकमै भेट यार। थैत हाय, केही गला केही समयको लागि भए पनि राहत भयो। हैट, कति माथि आयो त म। राम राम राम। हैट, ब्रेकको तालमेल चाहिँ हरेक मिलाउनु पर्छ। आयो फेरि आयो, एक गियरमा हालिदिउँ। खासमा दुई गियरमा हाल्दाखेरि ठिक्क हुन्छ कि, धेरै उफार्दैन, तर दुई गियरमा हाल्दाखेरि सस्पेन्सन अझै अति सफ्ट हुन्छ कि। आइया मुला। बल्ल बल्ल गाइज बाइक लिएर पाथिभरासम्म त बाइक मरेको जाँदै जाँदैन। पाथिभरा भन्ने कहाँ हो कहाँ हो, पाथिभरा मन्दिर भनेको यो काफ्लेपाती भन्ने ठाउँसम्म चाहिँ बाइक लिएर आइयो। अनि बाइक चाहिँ यहाँ राखिएको छ, बाइक हाम्रो यहाँभित्र छ, यहाँभित्र हाम्रो यहाँ होइन, बाइक हामीले यहाँभित्र राखिरहेको छौँ। मेरो प्लस एक दुईजना ब्रदरहरू, अनि ठिक्क यहाँ टिम मिलो, एक दुईजना हाम्रो दाजुभाइहरू हुनुहुन्छ। अनि हामी सँगै माथि निस्किन्छौँ। अब के चाहिँ रहेछ भन्दाखेरि यो चाहिँ काफ्लेपाटीसम्म चाहिँ एउटा ऊ आउने गाडीहरू आउँदो रहेछ, बाइकहरू अहिले, तर एकदम मुस्किल मुस्किलले तपाईँले देखिहाल्नुभयो। अब यहाँबाट माथि चाहिँ अब जाँदैन, यहाँभन्दा माथि चाहिँ अब हामी हिँड्दै जानुपर्छ। अनि बाटो यस्तो छ, तपाईँलाई you can C बाटो, अनि you can C यस्तो छ। बाइक तल राखियो। अब मेरो पनि त सामान किन्नु पऱ्यो नि त।
केमा छिटो गरौँ ल।
ल ल ल दाजु, उहाँहरूले किनेको जस्तो त्यो हाल्नु त मलाई पनि।
ए यो एउटा भइगयो, हामीले यो हाल्यौँ। माला चाहिन्छ लिनु
माला एउटा हाल्नु, धुप त नबाल्नु, एकजना बाल्दा हुन्छ, ठिकै त होला।
अरू
अन्त खाने त्यही छ।
यहीँ छ।
ए ल, सो गाइस यो यसो अब मन्दिरको दर्शनको लागि, अब आज त अहिले मन्दिर पुगिँदैन, भोलि बिहान मन्दिर पुगिन्छ। मन्दिरमा यसो चढाउनको लागि। अनि बसेर खाने फुर्सद पनि भएन। अब यही हो कुकिज चपाउँदै जाने हो पानीसँग उकालो। अनि हामी कतिजना छौँ? हामी कतिजना हो? तपाईँ हामी तिनजना मात्र हो होइन? भन्नु खोजेको अहिले चाहिँ यहाँ तपाईँ दुईजना होइन, म तिनजना। हामी चाहिँ अहिले तिनजना भयौँ, तर अरू पनि थुप्रो छ। अब ल साथीहरू निस्क्यौँ हामी, अब यहाँबाट हिँड्छौँ।
ल धन्यवाद।
हजुर चाहिँ कहाँबाट आउनुभएको? विराटनगरबाट? ए ल ठिक छ, म इटरीबाट, त्यहीँ एकैपट्टिकै भएछ। इटरीबाटै
कति बजे हिँड्नुभयो बिहान?
4 बजी हिँडेको। तपाईँहरू?
हामी त बिहान 3 बजे नि।
ए उस्तो यस्तै भएछ अब हिँडाइ पनि। सो अब हामी काफ्लेपाटीबाट उकालो निस्किँदैछौँ। ए लाग्यो उकालो, यस्तो उकालो छ। हाम्रो उहाँ दाइ भाइ हुनुहुन्छ विराटनगरबाटकै, अनि अब सजिलो हुने भयो चट्टसँगले। अब त्यही काफ्लेपाटीसम्म मात्र चाहिँ आउने बाइक हो गाडीहरू। अनि हामीले चाहिँ ठेलठाल पारेर ल्यायौँ बाइक तल काफ्लेपाटीसम्म। यहाँदेखि उँभो त जाने बाटो छैन, यस्तै बाटो हो, यसरी नै हिँड्ने हो। कहाँ हो कहाँ? तपाईँहरू के कारणले चाहिँ आउनुभयो त मन्दिर
ए दर्शन गर्नु हौ बाटो।
दर्शन गर्न? के विदेशमा बस्नुहुन्छ कि विराटनगरतिर हो?
यसो हो न, नेपालमै बसिन्छ।
ए लाउनु लाउनु हाफ प्यान्ट साफ प्यान्ट जुत्ता सुत्ता अर्को खालको छ भने जुत्ता सुत्ता पनि चेन्ज गर्नु। हो रमाइलो भयो। भर्खर त्यहाँबाट यति त हिँड्दैछ। सो हामी त्यहीँबाट बसेर आएको। ए पुग्नु पर्ने त कहाँ कहाँ, अहिले ठ्याक्क 4:30 बज्यो। त्यो डाँडाको कुन डाँडा, हामी एउटा डाँडासम्म चाहिँ पुग्छौँ कि भन्ने आश छ। यस्तो खालको चाहिँ मलाई एकदमै मन परिरहेको थियो क्या, यसो हिँड्ने उकालो ओह्रालो ट्रेकिङ जस्तो हाइकिङ होइन। तर एकै दिनमा राइडिङ पनि एकै दिनमा हिँड्नु पनि पऱ्यो कि, यस्तो चाहिँ नपर्देको भए हुन्थ्यो जस्तो लाग्छ। के गर्ने होइन। अहिले हामी उकालो निस्किँदैछौँ। सो आज त पुगिँदैन है पाथिभरा, राइट,
ठुलो फेदी मात्रै हो।
ठुलो फेदी मात्र। हाम्रो यहाँ दाजुभाइहरू चट्टसँगले आजको हाम्रो गन्तव्य भनेको चाहिँ ठुलो फेदीसम्म। हामी मेबी 4:30 भइसक्यो, अब 6, 4:30, 5:30, 6, 5:45तिर हामी ठुलो फेदीमा पुग्छौँ जस्तो लागिरहेछ। हामी त्यहीँ बस्छौँ एन्ड भोलि बिहानै झिसमिसेमा 3 बजी नै उठेर हामी 3जना छौँ, फाँडी हुन्छौँ। अब जे गर्नुहुन्छ हाम्रो दाजुले गर्नुहुन्छ।
म हात आउने हो, त्यो त सबै पोखिएछ नि त खान्छ।
त्यो केरा पनि किनायो फुच्चीहरूले,
तपाईँले किन्नुभयो?
किनेन म आउँदाखेरि किन्छु भनेर भने नि। हाम्रो दाइ र भाइले चाहिँ लुगा फेर्दै हुनुहुन्छ। अब उकालो हिँड्दाखेरि अलिकति ट्राउजरहरू जस्तो, हाफ प्यान्टहरू जस्तो, टी सर्ट एकदम ठिक हुन्छ क्या। म चाहिँ ठिक छु, कम्फर्टेबल जिन्स। झोला फेरि मेरो लास्टै हेभी छ नि, फेरि यति हेभी छ, तर पनि चल्छ जिन्दगीमा कहिलेकाहीँ। दाइले अम्बक किन्नु भएको छ बाटोमा, दामी भयो। तपाईँहरू माथिबाटै झर्नुभएको?
हजुर।
ए अब त आइहाल्नु भयो, हामी त कहिले गयो।
हजुर अब
तपाईँहरू त आइहाल्यो, बिस्तारै जानुहोस् बसी बसी। हामी इटरीबाट, इटरी विराटनगर।
ए भने फर्किनु भ्याउँछ?
भोलि
हामी त आज पुग्दा पनि पुग्दैनौँ माथि त।
माथि त छैन रहेछ है, खानेकुराहरू पाउँदैन रहेछ नि।
यहीँ ठुलो ठुलो घुम्ती के भन्दैछ नि?
फेदीदेखिको उकालो चाहिँ खानुहरू त्यहाँ खानेकुराहरू के मन्दिर मात्रै सुत्नु मात्रै सकेन भने रहेछ कि खानेकुराको चाहिँ केही परिबन्ध छैन रहेछ है।
भनेपछि यहीँ सबै प्रिपेरेसन भएर?
यो फेदीबाटै नै।
ल हुन्छ हुन्छ हुन्छ, ल thank you. ल कहिले जिन्दगीमा यतिको एक्सर्साइज गरिन्छ त?
उता ठुलो फेदीबाट माथि जाँदाखेरि चाहिँ
खानेकुरा बोकेर जानु पर्यो के छैन भन्दै त खानेकुरा माथि
नबोक्नु, थोरै हल्का मात्र खानेकुरो बोक्नु।
हल्का मात्र,
भरसक त लगाएको ज्यान र यसो पूजा गर्ने सामग्री बाहेक केही पनि नलानु।
त्यस्तो उकालो छ।
यस्तो छ।
आमामामा म त
खानेकुरो अलिक गचाकुचुक लानु होइन, थोरै कचाकुचुक मात्र थोरै लानु।
हजुर कचाकुचुक जस भारी नहोस्।
हजुर, भारी चाहिँ नहोस्, नभए आफ्नो ज्यान सम्हालेर उक्लिन गाह्रो हुन्छ, झन् यी यस्तो झोलासोला भयो भने झन् तनाव हुन्छ।
तपाईँ त आइहाल्नु भयो नि त।
हजुर, हुन्छ हजुर।
ल बिस्तारै जानु ल।
बरु चप्पल खोल्यो भने चिसो त हुन्छ धुन लाग्छ।
हो तपाईँहरू आज जानुभएको कि हिजो गएर आज फर्क्नुभएको?
हिजो गएर
हिजो गएर आज है।
हिजो साँझमा माथिल्लो फेरि बसेको, मन्दिर गएर अहिले सिधै झरेको खाना खाएर
ए हे ल तपाईँहरू त अब पार पाइहाल्नु भयो नि, हामी त भर्खर निस्किँदैछ।
जानु बिस्तारै।
बिस्तारै जानु पर्यो,
भगवान्को शक्ति हुन्छ, जानु नि जानु।
त्यसै सोचेर जानु पऱ्यो, अरू त केही आँटै छैन
कति मान्छे त उहाँले लेक लागेर अलिअलि छैन, दुई तिनजनालाई लागेको नि।
है। लेक लागेर मान्छेहरू
दबाई
दबाईहरू चाहिँ त्यहाँ प्राथमिक उपचार बस्दा हिँड्दा रहेछन्, तिनीहरूसँग मागिरहनु।
ए त्यहाँ मान्छेको हिँड्दाखेरि सोध्दै गर्दै गर्नु
त्यहाँ लेखेको ब्याग बोकेका हुन्छन्, तिनीहरूसँग
पऱ्यो।
ब्याग बोकेका पनि हुन्छ, माथिल्लो फेदीमा त्यहाँ छ।
माग्नु। त्यहाँ दबाईहरू लिएर जानु, लेक लाग्ने नलाग्ने, टाउको दुखेको अरेको।
ए ल ए ल हुन्छ हुन्छ ल धन्यवाद धेरै। हुन्छ हुन्छ। मैले तपाईँलाई किन धेरैभन्दा धेरै कुराहरू यहाँ बोल्दै उकालो चढ्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूको लागि रिफरेन्स होस् भनेर पनि के हुन्छ नि। म यो भर्सकै पोसिबल सब प्रायः जसो सबै म हुन्छ नि भिडियोहरू अपलोड गर्ने प्रयास गर्छु भनौँ न, सबै फुटेजहरू मिलाएर, जसले गर्दा तपाईँलाई इन्फर्मेसन पनि प्राप्त हुन्छ। धेरैजनाको धेरै सजेसनहरू, एक्सपिरियन्स सजेसनहरू हामीले पाइरहेका छौँ होइन।
सब रह्यो।
साइनो नगासी बा भनिदिनु भयो क्या।
त्यही त, यता चिनाजाना गरेर बा भन्दै बोलाउन जानुपर्छ, माथि गएर बोलाउनु पो चिनाजानै भएन भाइ।
जोस् जोस्, अहिलेसम्म चाहिँ रमाइलो छ। अब एकछिन पछाडि त बाउको हजुरआमाको बिहा देखिन्छ होला। पुगेर आइसक्नुभयो।
पुगेर आइसक्यो।
ए बा जस्ताका तस्तै छन् त हौ अझै।
बुढो भयो नि अब त 60 वर्ष पुग्यो नि।
के गर्नु, 60 वर्ष पुग्यो नि बुढो जस्ताको तस्तै छ, दुध खाएरै हो।
दुध खाएर हो।
मौसम राम्रो, हावापानी राम्रो।
कहिले ल्याउनु भयो गोठ? कहिले भर्खर ल्याउनु भयो कि
गोठ ल्याएको मैले अस्ति वैशाखमा ल्याएको नि।
वैशाखदेखि नै छ यी?
यहाँ
यो
चाहिँ ढुङ्गा फालेर ढुङ्गा अल्झिनु पऱ्यो अरे माथि होइन।
अल्झेको, यो सबै फालेर अल्झेको ढुङ्गा हेर्नु।
म नि एउटा यो ढुङ्गा फालेर माथि अल्झाउने प्रयास गर्छु। अल्झिन्छ कि अल्झिँदैन?
यो कसैले मिलाएर राखेको ढुङ्गा होइन, तलबाट फालेर गरेको ढुङ्गा सबै।
ल म फालेँ त, अल्झेन। तै पनि फेरि यसैलाई अल्झाउँछु। ठुलो भयो ढुङ्गा, अल्झ्यो नि। यहाँ हेर्नुहोस्, यहाँ तल सानो मन्दिर जस्तो छ, यो माथि पुरै ढुङ्गा अल्झिरहेछ। यो ढुङ्गा भनेको चाहिँ मिलाएर राखेको होइन, यहाँ हामीले नि यहाँबाट चट्ट फालेर माथि अल्झिनुपर्छ अरे क्या। अल्झियो भने चाहिँ राम्रो अरे, अल्झाइयो। सो अब लागिँदैछ मासतिरै। बाटो चाहिँ तपाईँको हेर्नु होला, एकदमै राम्रो बाटो बनिरहेछ कि। सो एकदमै मिहिनेत गरेर कति समय लाग्यो होला। पानी पर्दैछ उता, मैले क्यामेरा चाहिँ यहाँभित्र हालिरहेको छु, वाटरप्रुफ छैन। बेहाल छ जिन्दगी, पानीले भिजेर, पानी परेर, हिँड्नु नसकेर रिल्याक्सले पुरै भिजिसक्नु भएको छ यहाँ। अब यो प्लास्टिक छ कि कहाँ बस्ने, यही कि कहाँ हो? यो प्लास्टिकलाई काटेर दुइटा बनाउनुपर्छ, अनि यसो टाउको भयो भने छेक्नु त मिल्छ। कहाँ? त्यही माथि हो, यही माथि रहेछ। त्यो कुद्नु ल, बस्ने ठाउँ आइसकेको जस्तो छ। आज हामी ठुलो फेदीमै बस्छौँ। अनि मैले चाहिँ यो प्लास्टिक आमाले हालिदिनु भएको थियो, यसो बाइकमा झोला पस्नको लागि भनेर। बोल्न पनि सकिरहेको स्थिति छैन कि। ल जाउँ जाउँ। अब फाइनली हाम्रो बस्ने ठाउँ उता परको घरमा रहेछ, आइपुग्यो। पानी पऱ्यो, खुसी लागिरहेछ, किन भन्दाखेरि बाइक चाहिँ ओतमा तल राखेको छौँ। तर अब भोलि चाहिँ के टेन्सन हुन्छ भन्दाखेरि हामीले त्यो काफ्लेपातीबाट बाइक ताप्लेजुङ बजार झार्नु चाहिँ हिलोमा कतिपटक लडिने हो, त्यो चाहिँ 100% पक्का हो। सो हाम्रो होटल यहीँ हो। फाइनली आइपुग्यो, रिल्याक्स। बाहिर यति पानी परिरहेछ। सो भोलि बिहान 2 बजीसम्मको लागि चाहिँ रिल्याक्स हुन्छ।
छोरी हो 2 वर्षको उमेरको।
भोलि फेरि हामी बिहान 2 बजे नै उठेर नुहाइधुवाइ गरेर
ए भर्खर 11 वर्षको हुँदैछ छोरी अहिले।
मासतिर निस्किन्छौँ मन्दिरमा।
छोराले 5-6 वर्ष भएन तपाईँ छोरो
सो भिजायो मजाले।
अहिले सबै छोरी सक्यो नि त,
सक्दैन
हातहरू भयो नि के अरे
भात बनाउनु हाल्यो।
गयो त्यो तल टक्क हालिदिनु सक्नु म चिया बनाउँछु ल।
ल
दुध लगाएको कि ठिका?
जे बनाउनुहुन्छ बनाउनु।
ए दुध छ होला अलिकति हो।
ठिक्क बनाउनु कि ठिकै ठिक्का बनाउनु भाइ, ठिक्का ठिक्का राम्रो हुन्छ।
ल त नाम छैन छैन छजना छ होला होइन। ल तिनजना।
तल यो आफ्नै उयो हो नि त,
रिजर्भ गरेको होला।
मेसिनले त्यो दिनभरि हाल्न सक्दैन भनेर।
सो हामी चाहिँ अहिले ठुलो फेदी अनि हाम्रो दाईको पुर्खौली व्रत वासस्थान जन्मिन त यहाँ जन्मिने होइन नि त।
ए कहाँको हुनु?
आज चाहिँ हामी यहाँ बसी बसाइ भइरहेछ। अनि भोलि बिहानै हामी कति बजे?
2 बजी उठेर हिँड्नुपर्छ।
2 बजे उठेर नुहाइ धुवाइ गरेर 2:30 बजीतिर हामी निस्किन्छौँ।
लगभग लगभग 6 बजे माथि पुगेर दर्शन गरेर फर्किने चर्चा गर्नुपर्छ, मिलाउनुपर्छ। सोल्टी हिँडिन्छ नि, खुट्टा देखेको छैन नि।
नुहाउँदैछ बिस्तारै बिस्तारै।
माताले जे होस् रक्षा गर्छन् क्या, भित्र आत्मादेखि चिताएर आइयो भने नि। भेटिनँ, चिन्छु नि।
होइन चिन्नुहुन्छ नि छोरालाई? त्यो त बाबी बस्थ्यो नि त तपाईँको त बेसी नि, बाबी मरेर अहिले त बिचरा
पहिला अहिले को बस्छ त्यही भाइ?
भाइ दिनुभयो
यहाँ त के घाँस दाउरा घाँस मजाले पाइहालिन्छ क्या, त्यो पाइँदैन।
घाँस त जति पाइन्छ।
घाँस त यहाँ त के काट्नै पर्दैन।
अहिले बन्द गरिदिएछ नि त ऊ।
किन?
अहिले जता पाए गाई गोरु छोड्न पाउँदैनन् कि यसरी यहाँ।
यता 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 जाली लगाएको छ।
बजेर चराउन पाउँदैन।
यस प्लास्टिक चाहिँ मैले बोकिरहेको थिएँ अनि अलिकति जस यता जिउतिर चाहिँ त्यति भिज्न पाएन। एन्ड यस्तो नमजाले कि मजाले पानी परेको छ। जस अहिले बस्नको लागि चाहिँ अति रमाइलो भइरहेछ, किन भन्दा यता पानी परिरहेछ अनि चिसो ठाउँ, आगो तापेर। अनि फेरि हाम्रो दाई जुन मैले विराटनगरको दाई टक्कसँग तल हामीले त्यो बाइक राखेकै ठाउँमा उहाँलाई भेटेँ अनि सँगै बाइक पनि राख्यौँ। अनि त्यही चिनापर्ती भएर त्यहाँबाट सँगै आएको। उहाँले 7-8 वर्ष पहिले यहीँ बसेको रहेछ, त्यसले गर्दाखेरि उहाँ यहीँ पहिले बस्नु भएको रहेछ, जसले गर्दाखेरि आफै बनाएर क्या काँक्रा साक्रा साधेर सबै आफै होइन, आफै कट गरेर मैले नै खाइयो, रमाइलो भइरहेछ। अनि तर अब त्यही हो, मलाई समस्या भनेको चाहिँ के छ भन्दाखेरि यसरी नै पानी पऱ्यो भने भोलि कसरी माथि जाने भन्ने कुरा एउटा, अनि अर्को भनेको बाइक हामीले त्यहाँबाट चाहिँ कसरी ताप्लेजुङ बजार झार्ने भन्ने चाहिँ मलाई टेन्सन लागिरहेछ। अरू त I'm very very happy.
एक करे बजेर हल्ला साहबले खानु कि खानु भनेर
धर्म गर्न।
खसीको मासु।
सो गाइस, यो चाहिँ हाम्रो सुत्ने ठाउँ हो। सो सानो कोठा छ अनि दुईवटा बेड छ। त्यहाँ चाहिँ हाम्रो ब्रदर अनि यहाँ चाहिँ म, हाम्रो अर्को एकजना दाई पनि हुनुहुन्छ। दाई चाहिँ माथिल्लो तलामा सुत्नुहुन्छ कि। जस चिटिक्क परेको छ, काम चलाउ हुन्छ यति भए। एन्ड सिरक भइहाल्यो यहाँ होइन, दुईवटा सिरक छ। त्यति साह्रो जाडो मलाई फिल भइरहेको छैन। यो ओढ्दा पनि भयो, यो गर्दा यो चाहिँ ठुलो छ, यो ओढ्छु। अनि यो चार्ज त्यहाँ सबै छ। मैले मल्टिप्लग लिएर आइरहेको थिएँ, मजाले काम गर्यो। चार्ज सबैको चार्ज गरिरहेको छौँ हामीले। सबै लथालिङ्ग झोलाहरू यहीँ छ। So this is day one guys. एकदमै रमाइलो भयो राइडदेखि लिएर एडभेन्चरस हुन्छ नि, गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो भयो। फेरि अनि हामीले बाइक काफ्लेपाटीमा बाइक राखेर यता आयौँ। यहाँ माथि निस्किँदाखेरि फेरि पानीले भेटेर अर्कोतिर समस्या भयो। तर यहाँ दाइले चिनिराखेकै घर भएको कारणले गर्दाखेरि पहिले दाइ यहाँ हुन्छ नि बस्ने गर्नुभएको रहेछ, जसले गर्दाखेरि चाहिँ इजी भयो। खानेकुराहरू एकदमै राम्रो, मिठो, मजाले। मलाई के लागिरहेको थियो भन्दाखेरि अब यस्तै हो भने चाहिँ भोलि चाहिँ लगभग बिहानै 2 बजी उठेर पाथिभरा मन्दिर चढ्न सकिँदैन होला उकालो भन्ने खालको मलाई फिल भइरहेको थियो। तर दुई थाल भात टन्न पड्काइदिइसकिसके पछाडि चाहिँ जोस जागर बढेर आयो कि। एन्ड डेफिनेटली भोलि चाहिँ 2 बजी हामी उठेर जान्छौँ। हाम्रो सामानहरू सबै यहीँ हुन्छ होइन, केही समस्या हुँदैन। हामी माथि जान्छौँ अनि माथिबाट फर्किन्छौँ, फर्किसकेर फेरि यहीँ खाना खान्छौँ, झुली टुनी कस्छौँ अनि हामी फाँडी हुन्छौँ। I don't know, अब भोलिको कुरो भोलि नै गरौँ। So anyway, concluding day one, रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो। So thank you very much guys watching this vlog होइन, धेरै हेल्पफुल भयो होला भन्ने मैले सोचिरहेको छु for you all. Good night.